इलामको माङ्सेबुङ गाउँपालिकामा भकारी बुनेर जीविका पार्जन गर्ने आर्थिक रूपले असाध्यै विपन्न टिकाराम राईकी छोरी अनिता राई यति बेला मृगौलाको रोगले छटपटिरहनु भएको छ।
औषधि चाहिँ लिइरहेछ, बाँचुन्जेल औषधि खानुपर्छ भनेको छ।
चरम आर्थिक अभाव र लकडाउनको कारणले गर्दा समयमै हस्पिटल पुर्याउन नसकेको कारणले गर्दा छोरी असाध्यै मृगौला दुख्यो बाबा भनेर रुन थालेपछि उनले झोलुङ्गोमा हालेर 6 घन्टाको बाटो हिँडेर दमकसम्म ल्याए।
हामी अब साह्रो हुँदाखेरि पहिला अब यस्तो झोलुङ्गा बनाइयो, झोलुङ्गा बनाएर अनि बोकेर सिम्बलेटार स्कुल भन्नेसम्म ल्याइयो। त्यहाँदेखि अटो बोलाएर अटोदेखि अनि दमकसम्म ल्याइयो, दमकदेखि अनि
6 घन्टाको बाटो मृगौला पीडितलाई बोकेर झोलुङ्गोमा राखेर ल्याउनु भयो।
हजुर हजुर।
दमकमा आइसकेपछि धरानसम्म आउनको लागि एम्बुलेन्स भाडा नभएको कारणले गर्दा हिँड्दै आउन लकडाउनले गर्दा नपाउने भएपछि सामाजिक अभियन्ता कुमार राईले जे पर्ला पर्ला भनेर गाडीमा राखेर धरानसम्म ल्याइदिएका छन्।
खाने चामल पनि थिएन अनि ग्यास पनि सिद्धिएको थियो, त्यो सबै देखेँ। अनि मैले घोपा लानेसम्म बाटोबाट मिलाइदिनु भनेर लाइभ भिडियो हालेँ, कसैले पनि वास्ता गरेर।
जसो तसो कुमार राईको सहयोगमा धरानको घोपा क्याम्पमा आए तापनि यति बेला अनिता राईसँग औषधि किन्नको लागि पैसा छैन।
अब यहाँ त आइयो, अब जानु कसरी होइन, अब उपचार गर्ने आर्थिक अवस्था कमजोर भयो मेरो एकदम। अहिले चाहिँ केही पनि छैन घरमा पनि होइन। अर्को छोरी पनि अब बिरामी नै हुनुहुन्छ, उहाँलाई पनि अहिले औषधिकै भरले बचाइराखेको छु।
उहाँ पेसामा अहिले के अरे भकारी बुन्नु हुँदो रहेछ होइन। भकारी बुन्न पनि आफ्नो खेतमा बाँस हुनु पर्यो, त्यो ठाउँमा पानी छैन एक त होइन, त्यति विकट ठाउँमा सबैले सहयोग गरौँ, सहयोगदाताहरूले।
सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँलाई फोन गर्नुहोला। तपाईँको नम्बर एकपल्ट भनिदिनुहोस् न।
9806040943।
हाम्रो अमेरिकामा रहनुभएको हाम्रो आदरणीय दाजु हेम थापा, त्यस्तै गरी हाम्रो चाहिँ लाल प्रसाद पोयल सर हुनुहुन्छ जो साउदीमा हुनुहुन्छ। तपाईँहरू मार्फत मात्र यो काम अगाडि बढ्न सक्छ भन्ने विश्वास मैले गरेको छु।
नमस्कार, म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्न नछुट्नु होला है। तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला अनि राम्रा राम्रा भिडियोहरूलाई लाइक गरिदिनु।
आदरणीय दर्शक पनि यति बेला देश पुरै लकडाउनमा छ, तर लकडाउनमा भएको समयमा रोग आफै लकडाउनमा बस्दो रहेनछ। रोगी बिरामीहरूको यति बेला महाबिजोग भएको छ। अझ मृगौला पीडितको त कुरै छोडौँ, तपाईँले सम्झेर सोचेभन्दा ज्यादा पीडा छ जसले भोगिराख्नु भएको छ। मृगौला रोगी हुनुको पीडा यो लकडाउनमा हो, उहाँहरूलाई मात्रै थाहा छ। र अन्य विभिन्न किसिमका रोग भएका व्यक्तिहरूको पनि यति बेला अवस्था निकै नै दर्दनाक अवस्थाको रहेको छ। र यति बेला डाक्टरले भनेको थियो कि प्रत्येक 15-15 दिनमा हस्पिटलमा चेक जाँच गराउनु, देखाउनु भनेर औषधि खाँदै गरेका एकजना गरिब व्यक्ति जसले अरूको सहयोग लिनै चाहनु भएन, आजको मितिसम्म यो 5-10 वर्षसम्म आफैले उपचार गर्नुभयो, तर नसकिसके पश्चात अहिले यो लकडाउनको समयमा उहाँ असाध्यै पीडामा हुनुहुन्छ, मृगौला दुखिरहेको छ। यस्तो अवस्थामा उहाँलाई धरानको बीपीकेएचएस यानि कि घोपा क्याम्प यो अस्पतालसम्म आउन समेत विभिन्न समस्या भएको, आर्थिक अभावले गर्दा यहाँसम्म आउन नसकेको समाचार प्राप्त भएपछि सामाजिक अभियन्ता कुमार राईको विशेष पहलमा उहाँले आफ्नै गाडीमा हालेर यति बेला घोपा क्याम्प समक्ष ल्याइदिने प्रयत्न गर्नुभएको छ। र कुमार राईले आफ्नो जग्गा जमिनै बन्धक राखेर पनि यसभन्दा अगाडि धेरैलाई सेवा गरिसक्नु भएको छ। यति बेला उहाँ पनि आफै पीडित हुनुहुन्छ, आफैसँग पनि उहाँसँग पैसा छैन, तर यहाँसम्म छोडिदिने काम गर्दै हुनुहुन्छ। मैले कुमार दाईसँग कुरा गर्छु, अलिक अगाडि आइदिनु न।
धन्यवाद हजुर सबैजनालाई।
उहाँको विषयमा थोरै बताइदिनुहोस् न, के हो?
अब उहाँको विषयमा मलाई फोन गर्यो, बिहानै फोन गर्यो, अनि दाइ आइदिनु न, मेरो यस्तो छोरी यस्तो छ, लानुपर्ने घोपा लानुपर्ने भन्यो। अनि म गएको हेरेँ, खाने चामल पनि थिएन अनि ग्यास पनि सिद्धिएको थियो, त्यो सबै देखेँ। अनि मैले घोपा लानेसम्म बाटोबाट मिलाइदिनु भनेर लाइभ भिडियो हालेँ, कसैले पनि वास्ता गरेर कुनै पनि पुरै एम्बुलेन्स नपाएको अवस्थामा अब कानुन पुरै एकतिर होला, अब होइन व्यवहारिक एउटा पाटो होला भनेर कानुन एकतिर एउटा व्यवहार काट्यो। यो बिमारी मैले हेर्नु सास फेर्नु कत्रो गाह्रो भएछ, गालो सुनिरहेछ। अस्ति पनि मैले सपना चेम्जोङ भन्नेलाई केही राहत लिएर गएको थिएँ, अलिकति दबाई किन्नु लकडाउनको कारणले उहाँ बित्नुभयो, हिजो बित्नुभयो, त्यो दुःख लाग्यो भनौँ न। जो त्यो बहिनी त बितिहाल्यो, क्यान्सर पीडित हुनुहुन्थ्यो, तर यो बहिनीले चाहिँ होइन जो समय उपचार पुऱ्याउँ भनेर म घोपासम्म ल्याउन आएको छु। यहाँको केही युवाहरूसँग समन्वय गरेर यहाँ डेभिड दाइले समन्वय गर्नेछ यो घोपाकोमा हामी यहाँ साथीसँग उहाँहरूसँग कुरा गर्नुहरू चाहिँ डेभिड दाइ।
ठिक छ, हाम्रो डेभिड सरले पनि निकै नै पछिल्लो समयमा चाहिँ सक्रिय भएर विभिन्न समस्यामा परेका मान्छेहरूलाई उद्धार गरिराख्नु भएको छ। यसको विषयमा चाहिँ खास के हो?
ए उहाँ चाहिँ अब इलाम माङ्सेबुङ भन्ने ठाउँमा बस्नु एकदम विकट ठाउँमा, विकट ठाउँमा त्यहाँ पानीको पनि एकदम महामारी नै छ।
हो, इलाम जिल्लाको सबभन्दा दुर्गम ठाउँ हो त्यो। हजुर
अनि यस्तो अवस्थामा अब उहाँलाई चाहिँ अब रेगुलर जाँच भइरहेको छ घोपामा। आफ्नै आफ्नै ऊ तरिकाले उहाँले 10-15 वर्ष बिमारीलाई 3 वर्षको उमेरदेखि उहाँको चाहिँ किडनी फेल भएकोले एकदम उपचार गरिराख्नु भएको थियो।
हजुर
अब चाहिँ एकदमै उहाँ लास्ट स्थिति भएर यो फलअपको पनि दुईचोटि मिस भएछ लकडाउनले गर्दाखेरि।
हजुर
अनि त्यो कुरामा आज बिहानै सहकार्य भयो हाम्रो कुमार भाइसँग। अनि ल ठिकै छ नि त, अब हामी पनि आफ्नै उद्देश्यमा छौँ होइन, समस्यामा छौँ र पनि एउटा अब सरसल्लाह गरेर चाहिँ यहाँ घोपा क्याम्पसम्म छोडिदिउँ अनि यहीँका स्थानीय युवाहरूलाई केही सहयोग मागेर घोपामा उहाँलाई यो चोटिको चाहिँ उपचारलाई चाहिँ सहयोग गरिदिनु भन्ने अनुरोध गर्दै हामी यहाँ आइपुगेको।
हजुर हजुर हो, ठिक छ। म स्वयं बिरामी समक्ष नै गइरहेको छु। हजुरको कति वर्ष भयो यस्तो भएको?
यस्तो भएको 6 वर्षसम्म
डाक्टरले तपाईँको मृगौला के भएको भन्नुभएको छ?
डाक्टरले मृगौलामा त अब घाउ छ, पानी जमेको छ भन्नुभयो।
पानी जमेको छ भन्नुभएको छ। अनि यसको अपरेसन हुने या त परिवर्तन गर्न मिल्ने के बताउनु भएको छ कि औषधि लिइराख्नु भएको छ हजुरले?
औषधि चाहिँ लिइरहेछ, बाँचुन्जेल औषधि खानुपर्छ भनेको छ।
हजुर,
अनि त्यहाँदेखि पनि भएन भने एउटा किडनी निकाल्नु पर्छ भन्नु।
बाँचुन्जेलसम्म औषधि खानुपर्ने र 15-15 दिनमा चाहिँ तपाईँको अस्पतालमा जाँच्नु पनि पर्ने भनेको छ होइन?
जाँच गरिरहनु।
नजाँचेको कति भयो यो लकडाउन भएपछि?
1 महिना भयो,
एक महिना भइसक्यो, जबकि डाक्टरले 15-15 दिनमा जाँच्नुपर्छ भनेको छ। औषधि पनि सकिसक्यो,
1 महिनाको लिएको सकिसक्यो।
औषधि पनि सकियो। अनि तपाईँले भन्नु भएन आफ्नो चाहिँ अब तपाईँको आर्थिक अवस्था असाध्यै कमजोर भइसके पछाडि तपाईँको जनप्रतिनिधि हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ होला, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँहरू कसैलाई भेट्नु भएन?
अँ भेटेन।
उहाँको बल छ भन्नु,
हुन्छ, म तपाईँसँग कुरा गर्न चाहन्छु, के छ सर त्यहाँ हो चाहिँ तपाईँको अहिले त मृगौला पीडितलाई त सरकारले पनि सहयोग गर्ने भनिरहेको अवस्थामा तपाईँले कुनै समन्वय गर्नु भएन?
उहाँलाई चाहिँ मैले एकचोटि जानकारी राखेँ है, हाम्रो माङ्सेबुङ 4 गाउँपालिकाको अमृत बहादुर राईलाई एकचोटि।
हजुर हजुर,
अनि तपाईँ जानुहोस् घोपादेखि, त्यहाँ पनि अब प्रशासन नै छ, प्रशासनमाथि गएर एउटा केही निवेदन लेखेर आइदिनुहोस्, अनि यहाँ हामी सिफारिस बनाइदिन्छौँ। अनि सिफारिस गरेपछि माथि जानुहोस्, माथि गएर त्यहाँ के कति हुन्छ उहाँदेखि नै राहतहरू उपलब्ध गराइदिन सक्नुहुन्छ भन्ने खालको कुरो
त्यसपछि तपाईँले गर्नुभयो कि भएन?
गरिनँ। यत्तिकै लकडाउनले गर्दा रोकिएको रोकिएकै भइहाल्यो।
अब लकडाउनमा तपाईँको मान्छे त लकडाउनमा बसिन्छ, तर रोग त आफै लकडाउनमा बसिदिँदैन होइन, एकदम समस्यामा हुन्छ।
हजुर, अनि एकदम समस्यामा
यसको आपतकालीन रूपमा अन्य कसैले यो सम्बन्धी हेल्प गर्न चाहनु भएन तपाईँको वरपर भएका मानिसहरूले?
कसै पनि अब त्यहाँ छैन गाउँमा होइन। हाम्रो गाउँमा त अब त्यस्तै विकट एकदम पहाड ठाउँमा होइन, न गाडी चलोस् होइन, खालि हिँडेरै मात्रै अब खोलाको बाटो, खोल्सीको होलीको बाटो
पहिलो कुरा त दमकदेखि माथि जानुपर्छ, त्यो लारुम्बा भन्ने ठाउँ, माङसुमुङ भन्ने ठाउँ, खोलै खोला जानुपर्छ आदरणीय दर्शकवृन्द। सो ठाउँमा जानको निम्ति गाडी पनि समयमा पाइँदैन, हिँडेरै 5-6 घन्टा लाग्छ होइन।
पाइँदैन। हजुर हजुर हजुर।
त्यो माङ्सेबुङ त राम्रो बाटो भयो त, उहाँहरूको त खोलै खोला।
कसरी आउनुभयो उहाँदेखि यहाँसम्म चाहिँ तपाईँहरू?
उहाँ हामी अब साह्रो हुँदाखेरि पहिला अब यस्तो झोलुङ्गा बनाइयो, झोलुङ्गा बनाएर अनि बोकेर सिमुलेटार स्कुल भन्नेसम्म ल्याइयो। त्यहाँदेखि अटो बोलाएर अटोदेखि अनि दमकसम्म ल्याइयो, दमकदेखि अनि
6 घन्टाको बाटो मृगौला पीडितलाई बोकेर झोलुङ्गोमा राखेर ल्याउनु भयो।
हजुर हजुर
त्यस्तो अहिले पनि हामीले पूर्वको झापा, मोरङ, इलाममा पनि यस्तो घटनाहरू सुन्नुपर्छ है।
हजुर, त्यस्तै छ अहिले पनि।
भोलिको दिनमा के छ, कसरी उपचार गर्ने? अब लकडाउनमा यहाँसम्म उहाँहरूले ल्याइदिनु भयो, कसरी फर्किने, कसले सहयोग गर्ने भन्ने केही छैन।
त्यो के
अहिलेसम्म कुमार राई र डेभिड सरले सहयोग गरेको भए अहिले तत्काल कोही पनि हुनुहुन्न।
छैन छैन, अरू कसैले पनि त्यस्तो छैन होइन। अब यहाँ त आइयो, अब जानु कसरी होइन, अब उपचार गर्ने आर्थिक अवस्था कमजोर भयो मेरो एकदम। अहिले चाहिँ केही पनि छैन घरमा पनि होइन। अर्को छोरी पनि अब बिरामी नै हुनुहुन्छ, उहाँलाई पनि अहिले औषधिकै भरले बचाइराखेको छु।
के छ दाइ, तपाईँको हरेक पटक यस्ता व्यक्तिहरूसँग तपाईँहरू जोडिराख्नु भएको हुन्छ, प्रत्येक पटक कतिपय व्यक्तिहरूले भन्लान्, कतिपय त जन्मदै तपाईँको कालो दिनमा जन्मेको हुन्छन्, विरोधै मात्र गर्न जानेको हुन्छन् उनीहरूले, हरेक ठाउँमा उनीहरूले नराम्रो मात्रै सोध्छन्, चर्चाको लागि भन्लान्। तर तपाईँहरूले हामी एकजना मान्छे यसरी भेट्दाखेरि त राति मजा निन्द्रा लाग्दैन भने हरेक दिन भेटिराख्नु परेको हुन्छ, कसरी समन्वय गर्नुहुन्छ?
एकदम गाह्रो भइरहेछ अब यो मान्छेहरूलाई, अब यो टाइम पासको रूपमा भइरहेछ होइन। सहयोगदाताहरू छन् त्यस्तो होइन, त्यो सहयोग गर्नेहरूलाई कसैले मिसयुज गरेर सहयोगको पनि मिसयुज गरिदिएर चाहिँ उहाँहरूलाई मन खिन्न भयो होला, उहाँहरूले त्यो गरेर पनि मन नगर्नु भएको होला। तर उहाँ हाम्रो साथीलाई चाहिँ धेरै नै होइन पीडा छ, तपाईँहरूले बुझ्दा पनि हुन्छ। 6-6 जना नानीहरू हुनुहुन्छ, 3 वर्षको उमेरदेखि उहाँलाई बिहा के अरे उपचार गरिदिएर अहिलेसम्म अब आफ्नो ज्याला मजदुरी गरेर उपचार गर्नु भनेको उहाँ पेसामा अहिले के अरे भकारी बुन्नु हुँदो रहेछ होइन।
भकारी बुन्न पनि आफ्नो खेतमा बाँस हुनु पर्यो, त्यो ठाउँमा पानी छैन एक त होइन, त्यति विकट ठाउँमा सबैले सहयोग गरौँ, सहयोगदाताहरूले भन्छु होइन।
ठिक छ, हामीले आजसम्म यस्तो चाहिँ सहयोगको कहिले पनि हामीले च्यानलबाट पहल गरेका छैनौँ र हाम्रो च्यानल त्योसँग सम्बन्धित पनि छैन। विशेष गरी भाग्य न्यौपाने शिशिर भण्डारीहरूले गर्नुहुन्छ होइन। र यदि कसैले यो भिडियो हेरेर सहयोग गर्न चाहनुभयो भने कृपया हामीलाई सम्पर्क नगर्नुहोला। हामी त्यो विभिन्न किसिमका अब्जसहरू भोलिको दिनमा आउन सक्छन्, हामी त्यो जिम्मा लिन सक्दैनौँ। सिधा उहाँहरूको नम्बर हामी तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छौँ र तपाईँलाई स्क्रिनमा पनि उहाँहरूको नम्बर देखाइरहेका छौँ। साँच्चै नै यस समयमा सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँलाई फोन गर्नुहोला।
स्वयं उहाँकै घर दिँदा पनि भइहाल्यो।
तपाईँको नम्बर एकपल्ट भनिदिनुहोस् न, कसरी सहयोग गर्न चाहनुभयो भने डाइरेक्ट फोन गर्नुहोस् ताकि हामीलाई फोन नगर्नुहोस्।
9806040943।
तपाईँको आफ्नो शुभ नाम भनिदिनुहोस् त।
टिकाराम राई हो।
टिकाराम राई। हजुरको?
मेरो नाम अनिता राई।
आदरणीय दर्शकवृन्द, अनिता राई हुनुहुन्छ। चाहिँ उहाँ मृगौलाको समस्यामा हुनुहुन्छ। यति बेला उपचार गर्नको निम्ति पैसा छैन। सामाजिक अभियन्ता कुमार राई र डेभिड सरले यति बेला धरानसम्म उहाँहरूलाई ल्याइदिनु भएको छ र यसमा उहाँले केही खर्च पनि दिँदै हुनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट।
अलिकति म यो
र तपाईँलाई थाहा छ, हामीले पनि हामीसँग भएको केही रकमहरू राहत बाँडेरै सकाएका छौँ पछिल्लो समयमा र डेभिड सरले दिँदै हुनुहुन्छ।
2000 पैसा तपाईँलाई ल मेरो तर्फबाट।
लिनुहोस् न है।
अब अहिले त हामी पुऱ्याइदिएर जान्छौँ होइन।
हजुर,
अब केही पैसा यहाँ बस्नु ओर्नु पनि समस्या होला लकडाउनले गर्दा होइन, तर केही साथीहरूलाई समन्वय गरेर उहाँलाई बस्ने ठाउँ, यसो खाने ठाउँ होइन, बस्ने ठाउँ भन्दा पनि हस्पिटलमै गुजारा गर्नुहुन्छ, यसो खाने ठाउँको व्यवस्थापन गर्नलाई साथीभाइहरूलाई अब रिक्वेस्ट गरिरहेको छु। अब के हुन्छ त्यहाँ घोपा क्याम्पसम्म जाउँ, उहाँलाई एडमिट गरेर हामी चाहिँ फर्किन्छौँ होइन। सहयोगी मन हुनेले सहयोग गरौँ होइन, यस्तै बेला सहयोग गर्नुपर्ने हो, भोलि सबै नाङ्गै जाने हो। यो सहयोग गरिदिनु भनेर कहिले पनि आएको थिइनँ, तर उहाँको समस्या देखेर चाहिँ मैले पनि सबै साथीभाइहरूलाई, मलाई चिन्नुहुने, म डेभिड साईलाई चिन्नुहुने सम्पूर्णलाई अनुरोध गर्दछु, प्लिज उहाँलाई सहयोग गरौँ होइन, जति हुन्छ तपाईँहरूको मनले सहयोग गरौँ।
पक्कै पनि आर्थिक राम्रो भयो भने उहाँको मृगौला ट्रान्सफर हुनसक्छ। उहाँ अझै मजाले लामो समयसम्म जीवन जिउन सक्नुहुन्छ। उहाँको अवस्थाले त्यो बताउँछ र यसमा तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। म कुमार दाईलाई एकपल्ट आग्रह गर्न चाहन्छु, हाम्रा आम दर्शकलाई तपाईँ कसरी अपिल गरिदिनुहुन्छ ताकि उहाँको जीवन फेरि पनि चाहिँ पहिलाको अवस्थामा आउन सकोस्, सहयोगको लागि कसरी अपिल गरिदिनुहुन्छ?
अब म त के भन्छु भने कुमार बाटोमा नजा, लकडाउन छ, तल भाटा हान्छ भन्दा त अब भाटाभन्दा ठुलो कुरो यो बहिनीको ज्यान छ। मैले प्रत्येक ठाउँ ठाउँमा बुझाउँदै बुझाउँदै आउँदाखेरि नेपाल प्रहरी सङ्गठन र सशस्त्र प्रहरी सङ्गठनहरू पनि त्यति जोस जिम्मेवारी वहन गरेर बसेको रहेछ। सबैले सम्झाउँदा उहाँहरू मान्ने रहेछ, भाटा हान्ने होइन रहेछ। उहाँहरूको चाहिँ भत्ता काटिने अरे, मन्त्रीहरूको चाहिँ भत्ता नकाटिने अरे। सरकार छ भने त्यो एनसेल अफिससँग होइन त्यो कर काटेर लिएर जनतालाई चाहिँ होइन राहत बात वितरण गरौँ। त्यो सरकारसँग होइन 24 घन्टा खटेको सुरक्षाकर्मीको भत्ता चाहिँ नकाटोस् भन्ने म अनुरोध गर्नु पनि चाहन्छु। र दोस्रो कुरा के भने यो बच्चालाई हुनसक्छ भने नेपालमा हुनुहुन्छ भने सहयोग गर्नु होला। विदेशमा त आफ्नो अहिले विविध कारणले होइन लकडाउन कारणले आफै अब होइन साह्रो परिराख्नु भएको छ होला। नेपालमा छ भने ठाउँ ठाउँमा छ भने सहयोग गर्नु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु।
र ठिक छ, म पनि वचनबद्धता गर्न चाहन्छु। तपाईँलाई एक दुई दिनभित्र अवश्य फोन गर्नेछु। पक्कै पनि म तपाईँलाई देखाउन त सक्दिनँ, तर मेरो व्यक्तिगत तर्फबाट हामी एउटा स्टुडेन्ट मात्रै हो र यो लकडाउनको समयमा छौँ। हामीसँग भएका केही रकमहरू पनि सकिनै सकेको छ। समन्वय गरेर या त आफ्नै तर्फबाट हुन्छ, म हजुरलाई पक्कै पनि सम्पर्क गर्नेछु। म तपाईँलाई नम्बर पनि दिइराख्नेछु मेरो, र हाम्रा आम दर्शकहरूलाई पनि कति सकिन्छ त्यति सहयोग गर्नको निम्ति आग्रह गर्छु। र विशेष गरी हाम्रो अमेरिकामा रहनुभएका हाम्रो आदरणीय दाजु हेम थापा, त्यस्तै गरी हाम्रो चाहिँ लाल प्रसाद पोयल सर हुनुहुन्छ जो साउदीमा हुनुहुन्छ। तपाईँहरू मार्फत मात्र यो काम अगाडि बढ्न सक्छ भन्ने विश्वास मैले गरेको छु र तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, यो भिडियो तपाईँलाई पनि पठाउनेछु, केही न केही आर्थिक सहयोग उहाँहरूको जीवन बचाउनको निम्ति गरिदिनु होला। हस्, धन्यवाद।